यो दुःख पाउन ल्याएको तैँले यहाँ? एउटा कुरा कान खोलेर सुन, मेरी बहिनीलाई अबदेखि तेरो मुखबाट नाम मात्र ल्याइस् भने तेरो परिवारले तेरो लाससम्म देख्न पाउँदैनस्। साला यही सहरमा गायब पारिदिन्छु तँलाई।
गाउँबाट सहरमा आउने मान्छेहरू सबैजना रहरले नै आउँछ भन्ने हुँदैन नि अङ्कल।
तिमीहरूलाई त साला पानी मुनि ल्याए पनि छोड्दैन, पक्का पक्का गरेर मार्दैछु साला तिमीहरूलाई। तिमीहरूले मेरो जिन्दगी बर्बाद गरेको छ, मेरो जिन्दगी साला।
के गर्नुभएको यो तपाईँले? के गर्नुभएको? भोलि दाइलाई तलमाथि के भइहाल्यो भने के गर्न सक्नुहुन्छ?
के गर्नु हुँदैन तिम्रो दाइलाई? दाइ होइन यो, साला राक्षस हो राक्षस। उसले हामीलाई मार्छ। सुन, अझ तैँले जुन बहिनीलाई मार्न खोज्दैछस् नि, त्यही बहिनीले तेरो जीवनको भिख माग्दैछस्। उसले यदि अनुमति मात्रै दिएको भए नि म मारिदिन्थेँ तँलाई, बुझिस्? म मारिदिन्थेँ। बिचरा यो जन्मिनुभन्दा अगाडि नै यसको बाबाआमाले गल्ती गरेर यसको के दोष? यदि तँलाई उसको बाबुआमासँग गुनासो थियो भने गएर उसँग कुरा गर, बिचमा यसलाई किन ल्याउँछस्? सुन, अब आइन्दा हाम्रो बाटोमा तगारो हाल्ने कोसिस गरिस् भने नि मेरो लाटो रिसमा पर्लास्।
नरौ बहिनी नरौ, कस्तो राक्षस दाइ रहेछ, यस्तो पनि गर्छ त कसैले?
ल ल भइहाल्यो नि, धेरै चिन्ता नगर तिमीहरू।
अङ्कल, मैले सम्झिरहेको छु, आधा महिनाको कोठा भाडा तिर्न बाँकी नै छ। काम पाउने बित्तिकै सुरुमै तपाईँको पैसा तिर्दिउँला है अङ्कल।
हेर भाइ, तिमी को हौ, कहाँबाट आयौ, त्यो कुरो त मलाई केही थाहा छैन। तर मानिसलाई सहयोग गर्ने भनेकै यस्तै अप्ठ्यारो परेको बेलामा हो। पहिला तिमी काम खोज, पैसा कमाऊ, अनि तिमी बिस्तारै तिर। बरु ए बहिनी, यिनीहरू निकै भोकाए जस्तो छ, मासु किन्ने पैसा चाहिँ म दिन्छु, एक छाक भात पकाएर खुवाइहाल त यिनीहरूलाई।
मैले बिहानै बनाइसकेको छु खाना। खाना बनाएर बाबु स्कुल पुऱ्याएर आइ पनि सकेको अङ्कल।
मासु ल्याएर बनाऊ।
मासु नै ल्याएर बनाएको छु। के हाम्रो घरमा चाहिँ मासु पाक्दैन जस्तो लाग्यो कि क्या हो?
ल ल भइहाल्यो नि।
जम्मिन बहिनी, घाममै बसेर खानु पर्थ्यो कि हो बहिनी खाना।
हुन्छ हुन्छ।
हेलो, यसो भने के छ हालखबर?
हजुर ठिकै छ। को बोल्नुभएको?
ए ल, बिहा गरेपछि त साथीहरू पनि चिन्दैन रहेछ। ए मुला,
ए प्रकाशे त।
अँ
तपाईँ भयो त तैँले नि मोबाइल किनिस्?
ल किनेन तेरो दाइले? नहेप है नहेप। तेरी आमाले यहाँ मलाई गुन्द्रुक चामलहरू पठाइदिरहेछ क्या।
आएको छु, लिन आइज त मलाई।
मलाई किन यसरी छुट्याएर बोल्नुहुन्छ आमा तपाईँले? मैले त्यस्तो ठुलो पाप नै त के गरेको छु र आमा? हेलो, अँ प्रकाशे, त काठमाडौँ आएको हो?
ए म अघि नै गाडीबाट झरिसकेँ भने मलाई लिन आइज न।
ल ल त सुन त, सपना, मेरो साथी गाउँबाट आएको रहेछ, म लिएर आउँछु, तिमी बसेको गर ल। प्रकाशे सुन त,
खाना खाएर गएको भए हुन्थ्यो नि।
म आएर आउँछु क्या। प्रकाशे यहाँ सुन त, म यताबाट आउँदैछु, त मूलपानीको गाडीमा चढ अनि त्यस पछाडि आइज, म लिन आउँदैछु है त।
ओ कहाँ कहाँ कहाँ?
मूलपानी, मूलपानी।
ए ल ल ल।
ल आउँदै गर ल। ल सपना, म गएर आइहाल्छु।
खाना खाएर गएको भए हुन्थ्यो।
अनि अनुहार चाहिँ के भएको नि? बुढाबुढी झगडा गरेको क्या हो त्योहरू?
नकरम
अनि काठमाडौँ भने नि त भने गाउँ जस्तै छ त यार।
तेरा गाउँ जस्तो जडीबुटीमा झन्डै हराइनस्, ठुलो कुरा नगर।
हराउँछ हराउँछ तेरो दाइ यहाँ देश खाएर शेष भइसक्यो मान्छे।
हेर्छु देश खाएर शेष भइसकेको मान्छेको पनि ठुलो कुरो नगर। गाउँमा त यसो टाप्पा टिप्पा पारेर गफ हानेर खान पाउँदैन नि यहाँ।
नसिका न दाइलाई, नसिका नसिका नसिका।
भयो के? ल अब यहाँबाट भित्र हाम्रो चाहिँ बस्ने।
ए यहीँ पो हो बस्ने तिमीहरू?
चुप लाग, यहाँनिर अलि सानो स्वरले बोलेर हिँड्नुपर्छ।
ल अनि के भयो त? तँलाई याद छ नि हामी गाउँमा हुँदा बाटो बाटोमा गीत गाउँदै हिँड्थ्यौँ।
चुप लाग्न, बिस्तारै बिस्तारै बोल्न सक्दैनस्?
ल
घरबेटीले थाहा पायो भने निकालिदिन्छ अनि थाहा पाउँछ।
ए एक बोका बिडी किन्नु पर्ने थियो, यो अन्तिम हो यार।
ए अहिले भरे झालस् के। ल
ल ल ल
ढिला भइसक्यो। ल
हिँड हिँड हिँड।
चप्पल बाहिर खोल।
ल ल हिँड हिँड हिँड।
बस्न।
के आइपुग्नु भयो तपाईँहरू?
ए बुहारी उनै हो नि।
तेरो भाउजू हो, नमस्ते गर।
ए नमस्ते नमस्ते भाउजू। अब के हो एक हप्ताले मात्र जेठो त हो नि।
बस। एक हप्ता अरे, एक सेकेन्डले जेठो भए पनि दाई भने दाई हो, बुझिस्?
हो
हल्ला गर्छ।
यति सानो कुरामा किन झगडा गर्नुभएको तपाईँहरू?
अनि यो यस्तै किचकिचै छ त अनि।
हामी त यस्तै हो क्या भाउजू। यो आमाले चाहिँ के के पठाएछ भन्दै थियो, हेरे हेरे हेरे।
हेर त
के हस्।
पठाइदिनु भएछ आमा। बस न, किन बट्टारेछ त फेरि?
अँ
बस न।
त्यो ए त्यो तलको चामल चाहिँ मैले लिएर आएको है।
ए तैँले नि लिएर आइस्, किन दुःख गर्नु पर्थ्यो बेकारमा यत्रो है?
अँ अब काम नपाउन्जेल काठमाडौँमा त बस्नु पऱ्यो नि होइन, अनि तँसँग यहीँ बसौँला भनेर नि। ए टोइलेट चाहिँ कता छ?
टोइलेट त्यहाँ भर्याङनेरि छ, यहाँबाट बाहिर जाने बित्तिकै जा।
ए ल ल ल यही त होला नि।
ए भाइ, ए भाइ,
हजुर
को हौ तिमी?
म प्रकाश।
को प्रकाश? ए कहाँबाट आएको?
ए ए भित्रको सुमने छ नि, म त्यसको साथी।
ए ल ल, टोइलेट जान लाया?
हजुर
पानी चाहिँ हाल नि त्यहाँ।
अझ गएकै छैन, म हाल्छु नि गएपछि।
साग पनि पठाइदिनु भएछ है, त्यो हाम्रो बुढ्यान मुनिको हो क्यारे है। भरे यो पकाउला सपना,
हुन्छ।
सित्तै सित्तै है।
सुमन, तरकारी मुनि त पैसा पो रहेछ।
सपना, यो पैसा
हामीलाई आमाले पठाइदिनु भएको रहेछ, बुझ्यौ? सपना, आमाले हामीलाई जतिसुकै गाली गर्नुभए पनि, रिसाउनु भए पनि माया त गर्नु हुँदो रहेछ नि है।
बा आमाको लागि नि आफ्नो सन्तान जतिको प्यारो अरू कोही पनि हुँदैन, बुझ्यौ?
कस्तो खालको घरबेटी रहेछ, टोइलेट जान पाएको छैन, पानी चाहिँ हाल है रे, कति न स्याउलालाई पुसेर आउला जस्तो गर्छ। ए सुमन, अरू अरू ठाउँमा कोठा पाइँदैन भने
के भयो तँलाई? बस।
घरबेटी के
के भयो?
टोइलेट जान पाएको छैन कोठामा, के अरे पानी हाल रे।
अनि कहाँ पानी हाल्नु भने तैँले?
अरे टोइलेटमा, हे टोइलेटमा
अनि पानी हालिनस् त नि कस्तो?
हाले हाले क्या, स्याउलाले पुसेर आउँछ र भने गाउँ हो यो,
यहाँ घरबेटी यस्तै छ क्या तँलाई।
अन्त पनि त पाइँदैन कोठा, खोजौँ न बरु यार। ए जाउँ।
अन्त पाइन्छ कोठा। कोठा पाउनको लागि काम पाउनु पर्यो, काम नभए दाम पाइँदैन, दाम नभए घरबेटीहरूले कोठा दिँदैन। मान्छेहरूले काठमाडौँमा बसेको मात्रै देखेको छ, कसरी बसेको छ, के खाएर बसेको छ त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ। हामीलाई भन्नको लागि सजिलो छ हेर भाइ, सोचे जस्तो सजिलो छैन। पैसा हुनेहरूको लागि सब थोक छ यो सहरमा, तर पैसा भएन भने नि आफ्नै आफन्तहरू पनि पराए हुन्छ, बुझिस्?
कस्ता सिरियस कुरा गरेको यो त, बेलुका अलिकति चिरिप्प लाएर पो गर्ने कुरा हो त यो। अब जाउँ न त यसो कामै खोज्नलाई जाउँ।
तँ एकछिन यहाँ बसेको अरे सपना, एकछिन आऊ तिमी बसेको ल।
ल
सपना सुन न, त्यो गाउँबाट प्रकाश यो मेरो भाइ हो कि, बिचरा गाउँमा एकदमै दुःख पाएको, सहरमा यहाँ पैसा कमाउनै भनेर आएको रहेछ। त्यसको यो सहरमा हेर न कोही पनि छैन, अलिबार यहीँ बस्छु भनेर सामान सामान लिएर आएको रहेछ। उसलाई पनि यसो अलिबार यहीँ राखौँ है।
अनि एउटै कोठामा सबैजना कस्तो कुरा गर्नुभएको कि तपाईँले?
सपना सुन न, के भयो त? अनि हेर न, अब हामीलाई पनि कोठा भाडा तिर्नलाई अलिक गाह्रो गाह्रो भइरहेको छ। उसले पनि पैसा कमाएपछि त हामीलाई पनि यसो सहायता गर्छ नि त कोठा भाडा तिर्नलाई, हुन्छ नि।
कुरा पैसाको मात्र होइन नि, कस्तो कुरा नबुझ्नु भएको कि तपाईँले?
ए सुमन जाउँ न, ढिलो हुन्छ फेरि। जाउँ कि अहिले रात पर्छ फेरि।
ए ल ल एकछिन पकाए, त्यही गरौँ न ल। हामी भरे छिटै आउँछौँ नि। जाउँ
ल भाउजू, तपाईँ अब चिन्तै नलिनु के, बेलुका आउँदाखेरि बोलेरको मासु लिएर आउँछु म है।
जाउँ।
तपाईँले जे मन लाग्छ त्यही गर्नु, मैले भनेको कहिले सुन्ने भए पो। अब तरकारी चामल मात्र भएर भयो त, बेलुकालाई नुन तेल मसला पनि त चाहियो नि। के पो राखेको थिएँ? सुमन, यहाँ आउनु न एकपटक,
के भयो फेरि?
यहाँ आउनु न एकपटक।
बस्दै गर।
के भएको तिमीहरूको यार है बुढाबुढीको?
के भयो?
सिरानी मुनिबाट 1000 रुपियाँ तपाईँले लानु भएको हो र?
मैले किन पैसा बोक्नु त नि? मासु किन्नुलाई भरे प्रकाशले लिएर आउँछु भनेर त।
अनि सिरानी मुनिको 2000मा 1000 रुपियाँ मात्रै छ त, 1000 खै?
के कुरा गर्छ तिमी? त्यो सिरानी मुनि राम्रोसँग हेर न, त्यहीँ होला त।
ए सुमन, म यहाँ पसलमा हुन्छु अगाडि।
ओए पापाको एकछिन म पनि आउँछु।
ल।
चिन्ता नगर क्या, त्यो सिरानी मुनि होला, राम्रोसँग हेर, हामी छिटै आउँछौँ बेलुका है। जाउँ जाउँ।
के हो, बुढीसँग छुट्न त अति नै गाह्रो हुँदो रहेछ त।
नकर मुला अहिले।
यस्तै हो यस्तै हो, पहिलो पहिलो बिहा गर्दाखेरि यस्तै नै हुँदो रहेछ।
यस्तै यस्तै हो।
ए अनि सुन न, आज बेलुका चाहिँ चिरिप्प भएर बस्नुपर्छ है। मैले गाउँबाट लोकल पनि ल्याएको छु।
पहिला काम खोज्न हिँड खुरु खुरु। हामी जस्तोले नि यो सहरमा रमाइलोको बारेमा सोच्दा मात्रै पनि पैसा खर्च हुन्छ, बुझिस्?
लो हो र?
होइन होला मुला,
के म भर्खर गाउँबाट आएको भनेर तैँले मलाई उडाइरह होला होइन?
गाउँैबाट त आएको नि।
ल ल मुला, मैले ल यो सहरमा 4-5वटा घर छ भनेर सोचेर ल, ओ ल सोचेर ल पैसा लाग्यो अब।
तेरो
दाइ, मलाई 5 रुपियाँ दिन्न। दिन्न 5 रुपियाँ।
हेर भाइ, भित्ताको पनि कान हुन्छ भन्थ्यो नि, यही हो। जा गएर पैसा दे.
दिन्न 5 रुपियाँ। 5 रुपियाँ, 5 रुपियाँ।
सिरानी मुनिबाट 1000 रुपियाँ तपाईँले लानु भएको हो र?